र स्वागत छ हजुरहरूलाई आजको नयाँ भिडियोमा। र आजको विषय रहेको छ राष्ट्रिय परिचय पत्र कसरी बनाउने, how to make national ID card अनि how to get NIN national।
अब यति कुरा भइसकेपछि हजुरहरूलाई राष्ट्रिय परिचय पत्र कस्तो हुन्छ भन्ने जानकारी पाउन मन लाग्यो होला। अब हेर्न सक्नुहुन्छ स्क्रिनमा Federal Republic of Nepal national identity card, राष्ट्रिय परिचय पत्र। यहाँ चाहिँ हाम्रो फोटो हुन्छ अनि यहाँ कार्ड होल्डरको सिग्नेचर, हाम्रो सिग्नेचर हुन्छ यहाँ। अनि जारी गरेको मिति, बुबाको नाम, आमाको नाम, जन्म मिति, date of issue, citizenship number। अनि यो चाहिँ नागरिकता भन्दा पनि पावरफुल हुन्छ। नागरिकता पछि हामीले बनाउनु पर्ने राष्ट्रिय परिचय पत्र नै हो अहिलेको समयमा। र यहाँ हेर्न सक्नुहुन्छ नेसनालिटी, अनि यहाँ आफ्नो थर हुन्छ, नाम हुन्छ, जन्ममिति, आमाको नाम, बुवाको नाम, father's name, mother's name, date of issue, जारी मिति, डेट अफ बर्थ, आफ्नो सिग्नेचर भयो। अनि यहाँ बायोमेट्रिकको इन्फर्मेसन हुन्छ।
अनि चिप भनेको यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। र यहाँ राष्ट्रिय परिचय पत्रमा यस्तो सिम कार्डको पछाडिको भाग हुन्छ नि जुन, त्यस्तै रहेको हुन्छ। यहाँ चाहिँ हाम्रो बायोमेट्रिक इन्फर्मेसन, हाम्रो फेसियल रिकग्निसन, इरिस रिकग्निसन आँखाको होइन, अनि फिङ्गर प्रिन्ट रिकग्निसन 10वटा औँलाको रहेको हुन्छ होइन। अनि यसै गरी सेम ई पासपोर्टमा नि लागु हुने हो। यसको लागि हामी वेबसाइट भिजिट गर्नुपर्ने हुन्छ र राष्ट्रिय परिचय पत्र भनेर सर्च गर्नुपर्ने हुन्छ हामीले। अनि यहाँ एनआइडी प्री इनरोलमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्योपछि यस्तो पेज देखा पर्छ। मैले थम्बनेलमा पनि हालेको छु यो फोटो। लगइनमा जानुपर्ने हुन्छ। अनि आफ्नो
हजुरले आफ्नो फोन नम्बर हालिसकेपछि यसरी इन्टर your OTP भनेर आउने गर्छ। यो चाहिँ यसको टाइम लिमिट हुँदैन, जति आवर्सभित्र मिनट्सभित्र पनि तपाईँहरूले आफ्नो ओटिपी मेसेजमा आएको हुन्छ फोन नम्बरमा, त्यो हालेर अनि यसरी पेज खोलिन्छ, हेर्न सक्नुहुन्छ न्यू इनरोलमेन्ट भनेर। अनि हामीले यसरी नै यहाँ क्लिक गरेर अनि योभन्दा अगाडि के हुन्छ तपाईँहरूलाई देखाउन जानेछु, हेर्नुहोला। यो चाहिँ अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू, नेपाली भर्नु परेमा फिल्डमा नेपाली र इङ्ग्लिसमा भर्नुपर्ने फिल्डमा इङ्ग्लिसमा टाइप हुने गरी कन्फिगर गरिएको छ। हजुरहरूले अब ल्यापटपबाट कम्प्युटरबाट भर्दै हुनुहुन्छ भने वेबसाइटमा भिजिट गरेर तपाईँहरूले केही गर्नु पर्दैन, अब त्यही युनिकोड बुझ्नुपर्ने हुन्छ। अनि नेपालीमा भर्नुपर्ने फिल्डमा नेपाली युनिकोड रोमनाइज्डको लेआउट अनुसार टाइप गर्नुपर्ने छ। नेपाली युनिकोड रोमनाइज्डमा कसरी टाइप गर्ने हेर्नका लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ वेबसाइट तपाईँहरूले फर्म भर्नेभन्दा अगाडि नै आउने गर्छ। अनि बिएसबाट एडीमा आफै चेन्ज भइहाल्छ। अनि यो एस्ट्रिक्स चिन्ह भएको चाहिँ अनिवार्य हुन्छ, त्यो चाहिँ फिल्ड भर्नै पर्ने हुन्छ। अनि त्यो पछि ड्राफ्ट सेभ गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, सबै नियमहरू पढ्नु होला। अनि यो पढिसकेपछि अनि हजुरहरूले राम्रोसँग फर्म भर्न सक्नुहुन्छ।
अब यहाँ हजुरहरूले क्लोजमा क्लिक गरेर अनि यहाँ हेर्न सक्नुहुन्छ मेन एप्लिकेन्ट डाटा, अनि यहाँ contact details, family details, appointment preview भन्ने अप्सन माथि टपमा हेरिराख्न सक्नुहुन्छ। अनि म तपाईँलाई यहाँ तलसम्म ल्याएर देखाइसकेको छु, हेर्नु होला यस्तो रहेको छ। हामीले यो फिल्डहरू भर्नुपर्ने हुन्छ र जुन एस्ट्रिक साइन देखेको छ रेड कलरमा त्यहाँ चाहिँ कम्पलसरी भर्नै पर्ने हुन्छ। अनि हजुरहरू अहिले पर्मानेन्ट ठेगाना कता हो र अस्थायी ठेगाना कता हो, अब यहाँ हालेर अनि त्यही अनुसार अस्थायी ठेगानाबाट पनि हजुरहरूले एपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र डेट सेलेक्ट गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ यहाँ कहाँ कहाँ मिल्छ, हामीले कहाँ कहाँबाट एपोइन्टमेन्ट दिनु मिल्छ भन्दाखेरि काठमाडौँ, ललितपुर, नारायणहिटी दरबार, चितवनबाट पनि मिल्छ। यो ठाउँमा चाहिँ हामी जानै पर्ने हुन्छ होइन। अब तपाईँ चितवन जिल्लामा हुन्छ भने तपाईँहरूले चितवनबाटै दिनु होला र काठमाडौँमा हो भने त जानै पऱ्यो काठमाडौँ, अरू अन्य जिल्ला छ भने काठमाडौँ जानै पऱ्यो। यसरी हजुरहरूले मजासँग आफ्नो इन्फर्मेसन भरेर अनि एस्ट्रिक साइनलाई कम्पलसरी राखेर म्यान्डेटरी फिल्डहरूलाई भरेर अनि हजुरहरूले यसरी राष्ट्रिय परिचय पत्रको फर्म भर्न सक्नुहुन्छ। धन्यवाद।